एकैछिन यो भिडियो हेर्नुहोस् त साथीहरू।
किन भित्र एक्लै बसेकी?
यत्तिकै हो, तपाईसित एउटा कुरा गरौँ कि भनेको।
कस्तो कुरा हो भन्न।
मलाई 6 लाख जति तुरन्तै चाहिएको छ बुवा, लौ न हजुरले मिलाइदिनु पर्यो।
त्यत्रो पैसा कहाँबाट ल्याएर दिने छोरी मैले? मसँग अहिले एक पैसा छैन।
एक पैसा नभएको मान्छेले मलाई जर्मन पठाउने आँट चाहिँ कसरी गर्नुभयो त?
त्यसको लागि जे जति खर्च लाग्छ सबै मामाले हालिदिन्छु भनेका छन्।
मामालाई त्यसमध्ये मलाई 6 लाख जति दिन भन्नुहोस् न त बुवा, पछि मैले कमाएर सबै हिसाब गरेर दिइहाल्छु के रे।
मधु, अब यस्ता कुरा गरेर हुँदैन। तँलाई एक्कासी यत्रो पैसा किन चाहिएको भन् त?
मलाई चाहिएको छ, किन के को लागि भनेर प्रश्न नगर्नुहोस्। दिन सक्नुहुन्छ भने दिनुहोस्, नत्र सक्नुहुन्न भने नदिनुहोस्।
ब्याङ्कमा भएको पैसा जति सबै तेरो सौतनी आमाको नाममा छ। अहिले ऊ जेलमा छ, मसँग एक पैसा छैन। यस्तो अवस्थामा यति धेरै पैसा मैले कहाँबाट ल्याएर दिउँ, तँ आफै भन् त।
साथीहरू, मधुले चाहिँ आफ्नो बुवासँग चाहिँ 6 लाख रुपियाँ चाहिँ मागेको छ। त्यो माग्नुको कारण चाहिँ के रहेछ भन्दाखेरि बसन्तेलाई चाहिँ उसले सहयोग गर्न चाहिरहेको छ साथीहरू। अनि बसन्तेको घर चाहिँ लोनमा रहेको छ हैन। अनि बसन्तेको कान्छी आमाले चाहिँ के गरेकी थिए भन्दाखेरि उसले चाहिँ आफ्नो घर त्यस पछाडि जग्गा चाहिँ लोनमा राखेर उसले पैसा निकालेको रहेछ बैङ्कदेखि। अनि त्यो निकालेको लोन चाहिँ हैन उसले किस्ता हुन्छ, एउटा किस्ता बन्दी हुन्छ हैन। अनि त्यो किस्ता किस्ता पनि पैसा तिरेको रहेनछ। कति पनि पैसा नतिरेको कारणले गर्दा चाहिँ बैङ्कले चाहिँ त्यो अवधि सकिएपछि उसले के गरेछ भन्दाखेरि त्यो घर र जग्गा चाहिँ अब लिलाम गर्न खोजिरहेको छ है। अब उसले जसरी भए पनि पैसा चाहिँ असुल्नु पर्यो। अब बैङ्कमा पनि अब साधारण व्यक्तिहरूले नै अब पैसा जम्मा गरेको पैसा हुन्छ, त्यो पैसा चाहिँ अब बैङ्कले चाहिँ केही मुनाफा कमाउँ कि भन्ने हिसाबमा चाहिँ उसले पैसा दिएको हुन्छ र त्यो पैसा चाहिँ उसले के गर्नुपर्ने हुन्छ भन्दा असुल्नको लागि चाहिँ उसले त्यो घर अनि जग्गा चाहिँ उसले बिक्री गर्छ है त। त्यस्तो गर्नुपर्ने अवस्था आइरहेको छ बसन्तेको घरमा। अनि बसन्तेले चाहिँ अब भर्खरै थाहा पायो कि अब ती कर्मचारीहरू आएर चाहिँ बसन्तेलाई भन्न थाले कि तपाईँको यो घर अनि त्यस पछाडि यो जग्गा चाहिँ तपाईँको सौतेनी आमाले चाहिँ यो लोनमा राखेको थियो। अब तपाईँहरूले चाहिँ के गर्नुपर्ने छ भनेदेखि तपाईँहरू जानुपर्ने हुन्छ यो घरदेखि, अनि हामी चाहिँ यहाँ ताला लाउँछौँ भनेर चाहिँ भनेका थिए साथीहरू। र उनीहरूले सायद होइन हामीले चाहिँ त्यही यो भाग सहरिया बुहारी भाग 125 मा चाहिँ हामी के देख्न पाउनेछौँ सायद होइन, त्यो घरमा चाहिँ ताला लगाएको हामी पक्कै पनि देख्न पाउनेछौँ होला भन्ने मलाई लाग्छ। त्यस्तो छ साथीहरू। अनि जोस होइन अब मधुले चाहिँ पैसा पाएको छैन साथीहरू अहिलेसम्मको अवस्थामा, किनभने उसलाई चाहिँ अब उसको बुवाले चाहिँ जर्मन पठाउने कुराकानी चाहिँ गरिरहेको छ। अनि बुवालाई भन्छ कि बुवा तपाईँले चाहिँ मलाई जर्मन पठाउने कुरा त गर्नुभयो, अब त्यत्रो पैसा त तपाईँले कहाँबाट जुटाउनुहुन्छ त अनि भनेर भनेको छ। अनि बरु मलाई चाहिँ तपाईँले चाहिँ अहिले चाहिँ दिनुहोस् 6 लाख रुपियाँ भनेर भनेको छ। तर किन चाहिएको छ तँलाई अनि भनेर भन्दाखेरि मधुले केही पनि कुरा खुलाएको छैन। किन खुलाएको छैन भन्दाखेरि अब बसन्तेलाई चाहिएको छ र बसन्तेलाई चाहिएको छ भन्दाखेरिमा अब दिँदैनन् पनि, किनभने मधुले चाहिँ निस्वार्थ रूपमा चाहिँ पैसा दिन खोजिरहेको छ। यो होइन कि पछि फिर्ता लिउँला भनेर चाहिँ उसले सोचेको होइन साथीहरू। उसले सोचेको छ कि म चाहिँ दिन पाए हुन्थ्यो, फ्रीमै दिन पाए हुन्थ्यो बसन्तेलाई पैसा, उसलाई अहिले दुःख परेको छ भन्ने हिसाबमा चाहिँ उसले गरेको हो है त। अनि उता चाहिँ ज्ञानुले चाहिँ के गरेको छ भन्दाखेरिमा चाहिँ अब सास सपोर्ट चाहिँ धेरै गरेको छ। अब ज्ञानु पनि के तयारी गर्दैछ भन्दाखेरि ऊ पनि अब आफ्नो बाटो लाग्ने तयारीमा छ। अब मधु गइसकेपछि अनि अब मधुको बुवासँगै बसेर पनि उसलाई अब सुहाउँदैन, समाजमा पनि सुहाउँदैन। त्यही भएर उसले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि ऊ अब आफ्नो बाटो लागेर सहरमा गएर हुन्छ कि होइन। अब बसन्तेले पनि बिहे गरिसक्यो, बसन्तेलाई चाहिँ धेरै माया गर्थ्यो ज्ञानुले, तर अब उनीहरूको प्रेम चाहिँ सफल हुन सकेन साथीहरू है। अनि त्यस पछाडि अब शिशिर चाहिँ खुसीको कुरा चाहिँ के छ भन्दाखेरि शिशिर चाहिँ आफ्नै घरमा फर्केर आयो। कबेरले पनि धेरै माया गर्छ शिशिरलाई, त्यस पछाडि राधाले पनि धेरै माया गर्छ। अब बसन्तेले चाहिँ अब के गरोस् बिचरा है। अनि उसले चाहिँ बाध्य भएर चाहिँ आफ्नो भाइ शिशिरलाई चाहिँ तँ यहाँबाट गइहाल त, मेरो घरमा नबस अनि भनेर चाहिँ भनेको साथीहरू। किनभने त्यति भनिसकेपछि चाहिँ ऊ आफ्नै घरमा फर्केला अनि भनेर चाहिँ उसले भनेको हो है। र फर्किन पनि फर्क्यो साथीहरू, बसन्ती सरी शिशिर फर्क्यो साथीहरू है त। अनि जे होस् होइन, अनि अब चाहिँ राधाले पनि धेरै माया गरेको थियो। अब राधाको पनि छोराछोरीहरू छैन, अब सायद होइन राधाको छोराछोरीहरू कोही भइदिएको भए चाहिँ उसले त्यति वास्ता गर्ने थिएन होला, किनभने चाहिँ उनीहरूले बच्चा बच्ची बनाएनछन्। तर किन बनाएनन् भन्ने कुरा चाहिँ अब थाहा छैन ठ्याक्कै लागेर। तर उनीहरूको जति प्रयास गरे पनि के थाहा होइन, छोराछोरी नभएका पो हुन् कि, अथवा उनीहरूले चाहिँ अब आफ्नो खुसीले चाहिँ हाम्रो छोरा शिशिर नै छ होइन, किनभनेपछि अब हामीले चाहिँ किन बनाउने, किन दुःख गर्ने होइन, अब उसलाई चाहिँ हामीले एक वर्षको हुँदादेखि नै पालिरहेका छौँ, अब यही भए त भएको, हामीले नबनाउँदा पनि हुन्छ भन्ने हिसाबमा चाहिँ उनीहरू गएर चाहिँ नबनाएको पो हुनसक्छ कि होइन। तर शिशिरले चाहिँ अहिले आएर सबै कुराहरू थाहा पाएको छ, मेरो चाहिँ उनीहरू दाइ भाउजू रहेछन् भन्ने हिसाबमा चाहिँ ऊ टाढिन खोजिरहेको छ। अब आमा भन्थ्यो पहिला, तर अहिले चाहिँ उसले दाइ भनिरहेछ, अब सरी भाउजू भनिरहेछ, र बुवा भन्नेलाई चाहिँ उसले बा भनेर चाहिँ उसले के भनिरहेछ, दाइ भनिरहेछ होइन। उसले आफ्नो साइनोलाई चाहिँ अगाडि बढाउन खोजिरहेछ। तर उसले चाहिँ दाइ र भाउजू नभनेर आमा र बुवा भन्दा पनि राम्रो हुन्छ, किनभने चाहिँ अब एक वर्षको बच्चालाई स्याहार सुसार गरेर अगाडि बढाउनु होइन, लेखाउने पढाउने होइन, खानाकुरा खाने दिनु होइन, हरेक त्यो इच्छा चाहनाहरू पुरा गरिदिनु, कपडा लत्तीहरू भयो सबै कुराहरू व्यवस्था गर्दै अहिलेसम्म ठुलो मान्छे बनाउनु धेरै खर्च लाग्छ, धेरै समय पनि लाग्छ होइन। कति झ्याउ गर्छन् आफ्नो बच्चा बच्चीहरूले होइन। त्यो हिसाबमा चाहिँ अब शिशिरले चाहिँ बुझ्नुपर्छ होइन। जे होस् होइन, सहरिया बुहारी सिरियल चाहिँ एकदम राम्रो हुँदै गइरह र धेरै दर्शकहरूले चाहिँ मन पराउनु भएको छ। अनि त्यही हो साथीहरू, तपाईँहरूले धेरै माया गरिदिनु होला सहरिया बुहारी सिरियललाई र हेरिराख्नु होला भन्न चाहन्छु। अनि मधु चाहिँ अब जर्मन जाने उसको कुराकानी चलिरहेको छ, सायद ऊ जर्मन जान्छ होला पनि, र गएर चाहिँ ऊ सायद राम्रोसँग कमाउँछ होला, पैसा कमाएर उसले चाहिँ आफ्नो भविष्य चाहिँ राम्रो गर्न सक्छ। अनि बसन्तीको लागि पनि केही सम्झिन सक्छ उसले होइन। अनि अब आफूले माया गरेको मान्छे उसलाई चाहिँ अब केही पैसा दिन्छु, सहयोग गर्छु, बसन्तीको त केही पनि छैन भन्न पनि सक्छ होइन। हामीलाई यस्तो पनि देखाइन सक्छ होइन। अब मधु र बसन्तीको फेरि पनि बिहे पनि हुनसक्छ साथीहरू होइन। अब रिता र अनि बसन्तीको चाहिँ बिहे भएको छ अहिले, किनभने चाहिँ अब रिता र बसन्तीको चाहिँ माया प्रेमले चाहिँ उनीहरूको बिहे भएको होइन, एउटा चाहिँ जबरजस्ती जस्तै होइन। अनि बसन्तीको कान्छी आमाले चाहिँ, कान्छी आमा र उसको मामाले चाहिँ बिहे गराइदिएका हुन् साथीहरू है। अनि बसन्तीलाई चाहिँ एकदमै राम्रो कसरी भयो भन्दाखेरि उसले बिहे गरेको थियो र बिहे गरेको चाहिँ खर्च चाहिँ उसलाई लागेको छैन होइन, त्यो तपाईँहरूलाई थाहा पनि छ। अनि खर्च चाहिँ म जोडिदिन्छु अनि भनेर चाहिँ भनेको थियो। र उसको आमा पनि आफ्नै मामासँग गएको थियो, कान्छा मामा भनौँ होइन, र त्यो मामा पनि देखिएको छैन र बसन्तीको आमा पनि देखिएको छैन र हामीलाई चाहिँ त्यो रेणु भन्ने केटी पनि देखाइएको छैन साथीहरू। सायद होइन हामी त्यो देख्न नपाउन पनि सक्छौँ बसन्तीको कान्छी आमालाई, किनभने चाहिँ उहाँ चाहिँ अब गइहाल्नु भयो होला, उहाँको कुनै काम परेको कारणले गर्दा चाहिँ उहाँको क्यारेक्टरलाई चाहिँ नदेखाइएको छ सहरिया बुहारी सिरियलमा होइन। अब सायद भइदिएको भए चाहिँ देखाइन्थ्यो होला। रेणु भन्ने त्यो गुन्डिनी पनि त्यहाँ त्यो सिरियलदेखि नै आउट भएको अवस्था छ अथवा नदेखिएको अवस्था छ होइन। वर्दी नलगाएका प्रहरीहरू हामीहरू भनेर चाहिँ ती प्रहरीहरूले चाहिँ रेणुलाई चाहिँ लगेका थिए साथीहरू, र लगेर पनि अहिलेसम्म चाहिँ के भएको छ त देखिएको छैन साथीहरू है त। त्यही हो साथीहरू होइन। अनि म चाहिँ टक्क लगाएर बसेर चाहिँ होइन भिडियो बनाइरहेको छु साथीहरू होइन। अनि अब उठी उठी पनि कहाँ बनाउनु सकिन्छ र होइन, अब कुर्सी पनि छैन, त्यही भएर साथीहरू बसेर टक्क होइन मजासँग बस्यो टक्क लगाएर होइन भिडियो बनायो होइन। त्यही हो, तपाईँहरूले चाहिँ धेरै माया गरिदिनु भएको छ, सम्झिनु भएको छ, त्यसको लागि म धेरै आभारी छु। अनि त्यही हो साथीहरू होइन, धेरै धेरै माया गर्नुभएको छ, धेरै धेरै माया गरिदिनु होला। अनि डेली मैले भिडियो बनाउने छु, रिभ्यू भिडियो, धेरै धेरैजनाले चाहिँ माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो साथीहरू, त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। यदि तपाईँलाई यो भिडियो मन परेको भए चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नु होला है त।